तपाईँको बुहारी त कति शिरसोभाउ भयो कि काम कति गर्दिरहेछ, सबै काम गरेछ उठेर। हाम्रो त बुहारी सुतेकी सुतै गर्छ।
मेरो बुहारी त कस्तो शिर सवाकी छे, बिहान उठेर बेलैमा उठेर काम गर्छे, हात गोडा चिल्लो लगाइदिन्छे। बिहे गर्दाखेरि यसो सजन हेरेर सजन बुहारी हेरेर पो गर्नुपर्छ त।
के गर्नु र, छोराले मन पराइहाल्यो, मन पराएपछि ल्याइहाल्यो। अब छोराले मन पराएको राम्रै त ल्याएला नि भन्ने भयो। मलाई पनि के थाहा, अब यस्तै हुन्छ भनेर त थाहा, भाग्यमा जे लेखेको छ त्यही भोग्नु पर्ने रहेछ।
ल त अब छोडाउँदै गर्नुहोस्, अब म त गएँ, बुहारी नानीले के के गर्ने लाइन भन।
ल ल जानुहोस्, ल ल ल।
अब म त गएँ ल।
भित्र बुढाबुढी बसेर के गन्थन गन्थन गरिरहेछ, बाहिर खुरुक्क मकै छोडाउन, मकै छोडाउनु पर्दैन।
हे आमा, चिया पकाउनु भनेको चियापत्ती नै रहेनछ।
के गर्छ, सबै मैले ल्याएर ठिक्क पार्नु तिमीहरूलाई, तिमीहरूले पनि त ल्याउनु हुन्छ नि। यहाँ मकै छोडा खुरुक्क बसेर
कति कचकच गर्न सक्यो।
गर्नु पर्यो नि त काम। भित्र छोरो चाहिँ के गरेर बसिरहेछ नि?
खोइ फेसबुक हेर्दै हुनुहुन्थ्यो।
त्यही फेसबुक हेरेर तर खाना पुग्छ होला नि जतिखेरै, केही काम गर्नु छैन।
के गर्नु त, इन्टरनेटको जमाना छ।
इन्टरनेटको जमाना त्यसले खाना दिन्छ के? त्यो फेसबुकले खाना दिन्छ तँलाई?
कति किसिल गर्न सक्यो बुढी, कति किसिल गर्न सक्यो बुढी पनि। मकै छोडाउनुमा बुढीलाई छोडाइदिन्छु नि थाहा हुन्छ।
अनि तैँले के गरेर बसिरहेछस्?
फेसबुक चलाउँदै बसिरहने।
फेसबुक, त्यो फेसबुकले तँलाई खाना दिन्छ?
कति कराएको होला।
जतिखेर हेर फेसबुक फेसबुक, बुढाबुढी नै उस्तो काम केही गर्नु छैन है, सबै मैले गर्नुपर्छ। त्यही बाउले कमाएकोले पुग्छ, तिमीहरूले त गर्नु पर्दैन। बिहे गरेर यति लट्ठ जमान भइसक्यो, बुढाबुढी नै भइसक्यो, ए भोलि छोराछोरी पाउँछौ, त्यो पनि मेरै बुढोले गर्नुपर्ने, तिमीहरूले त केही गर्नु पर्दैन है। खुरुक्क त मकै छोड्यो अन्त घाँस काट्न जाने त्यहाँ गयो फेरि सबै खाइसक्छ नि, भातहरू त पक्यो, फेसबुकले खाना दिन्छ भन्छ, घाँस त अलिक खाइसकेछ नि दुईजनाले। बाउले कमाएको छँदैछ के छ त, उनीहरूले कमाउनु पर्दैन, बाउले कमाएको सधैँ पुग्छ होला नि तिनीहरूलाई।
आमाले भन्नुभएको यही मकैभरि सबै चढाएर भ्याएपछि घाँस काट्न जाने गरे।
तपाईँ र म जाने हो।
अर्को जान्छ त, तर म त
तपाईँको आमा पनि कस्तो के जहिले कराउनुहुन्छ। आजकलको जमानामा पनि सासूले यसरी बुहारीलाई हेप्ने हो भने त
भयो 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 भयो, यहाँभन्दा धेरै नबोला। यसरी सासूले बुहारीलाई हेप्यो भने भन्न खोजेको बुहारी पहिला जान्छ भन्न खोजेको। यदि तिमी पहिला गयौ भने मेरो के हालत होला, एकचोटि गहिरिएर सोच त।
धत लाटा, तपाईँलाई छोडेर जान्छु होला त म।
हे छोडिदेऊ यी कुराहरू, यो मकै पनि छोडिदेऊ, भ्याइन्छ अब त। जाऊ हाँसी ल्याएर आऊ, घाँस काट्न जाउँ बरु, हामी त टाउकै दुख्न छोड्छ नि।
ल ल जाऊ।
अलिकति चियापत्ती लुकाएको थिएँ, थोरै चिया त बनाएँ, तिनीहरूले खान्छन् भनेर लुकाएको थिएँ, खानु पर्यो। बिचरा बुढो साससम्म र पारी दुःख गरेर कमाइरहेछ, यिनीहरूले केही कमाउने होइनन्, आफ्नो बुढोले मात्रै कति दुःख गरिरहेछ। के गर्नु, आफूले बुढोले मात्रै कमाएकोले खानु परेछ। त्यही भएर चियापत्ती सबै लुकाउँछु, तिनीहरूलाई कमाएर ल्याउनु पर्यो नि तिनीहरूले खानालाई त। बुढोले पैसा नपठाउनु केही हुने होइन यो घरमा,
आमा के खानुभएको?
केही होइन।
चिया खानुभएको हो?
तातो पानी खाएको के को चिया खानु, तँलाई चाहिँ के भयो नि? जे खाए पनि
होइन चिया हो कि भनेर सोधेको, अघि त चियापत्ती थिएन नि त।
जेसुकै खानु तँलाई के मतलब, जा घाँस काट्न खुरुक्क।
ल ल
के खायो भनेर हेर्नु पर्दछ उसलाई खुबै। जेसुकै खाउने मेरो बुढीले कमाएको, तेरो बुढीले कमाएको तैँ खान, खान्छु म त।
लु मैले आसी ल्याइसकेँ, जाऊँ घाँस काट्न हिँड्नु।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भाकेनी, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। आत्था
के भयो?
आत्था
ओहो, हात काटेछ।
कति धेरै माया गर्छु है तिमीलाई। आमाले कति धेरै गाली गर्नुहुन्छ, कस्तो नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, तर पनि मलाई कति धेरै माया गर्छु है। तिमी जस्तो मायाले पाउँदा म आफैले आफैले भाग्यमानी ठानेछु नि। सधैँभरि कमाएन छोराले यताउति भनेर मलाई दिनदिनै कचकच कचकच गर्नुहुन्छ। अब म सहर जान्छु है, उतै म एउटा जब गर्छु, उतै सानोतिनो बिजनेस गर्छु। म यो गाउँ छोडेर अब सहर जान्छु रचना।
तपाईँ सहर गएपछि म गाउँमा को सम्झेर बस्ने? घरमा पनि आमाले सधैँ किचकिच गर्नुहुन्छ। म कसको आधारले बस्ने हो, तपाईँ आफै भन्नु न।
त्यस्तो नभन, भोलिका दिनहरूमा पनि हाम्रा बालबच्चा छोरछोरी होलान्। अहिले समयमा दुई चार पैसा कमायौँ भने भोलिका दिनमा सजिलो हुन्छ नि।
हुन्छ, अब हाम्रो भविष्य राम्रो हुन्छ भनेपछि म हजुरलाई रोक्दैन। जानुहोस्, दुई चार पैसा कमाउनुहोस्, तर हाम्रो मायालाई नबिर्सनु होला।
ए बरु यसो गर न, मलाई 2-4 हजार बरु भाडा मिलाइदेऊ न है तिम्रो माइती घरमा भनेर।
त्यसको चिन्ता नगर्नु न, मेरो माइतीले दिएको तिलरी छ, त्यही बेचेर जानु होला।
क्या जाम जामको यार, त्यो अलिक थोरै उस भयो क्या त्यहाँ घरबाट बितेको।
कति ढिला गरेको यार, यत्र बेरसम्म बस्यो। ए म बिहानै आएको यार, घरबाट गरेर टाइम भयो यार, कुर्दा कुर्दा बेहोस यार।
फोन गर्नु पर्थ्यो त्यो त। जाम जाम।
जाउँ।
ओहो आयुष, तिमी कहाँ हिँडेको कलेज नगएर? बोल न बोल, किन नबोलेको? कहाँ जान लागेको तिमी?
अब हामी कलेज जाँदैन, हिजो नै अन्तिम दिन रहेछ। के गर्नु, हामीले त आफ्नो सपनाहरू पुरा गर्न सकेन, तिमीले चाहिँ पुरा गर है। ती कलेजका दिनहरू सम्झिँदा पनि रुन मन लाग्छ। हामी त अब पैसा कमाउन हिँडेको सहरतिर।
के तिमी साँचो भन्दैछौ?
हो डिलो, आयुषले साँच्चै भन्दैछ, हामी सहर जाँदैछौँ। सधैँ घरमा कचकच कचकच गरेर पैसा कमा पैसा कमा भन्छन्, त्यसैले हामी त सहर जान लागेको। हामीले त हाम्रा सपनाहरू पुरा गर्न सकेनौँ डिलु। तिमीले धेरै पढेर तिम्रा सपनाहरू सबै पुरा गर है। ल राम्रोसँग बस, हामी जान्छौँ है। जाम आयुष।
यत्रो 3 महिना भइसक्यो, गएको दिनदेखि अत्तो पत्तो केही पनि छैन। होइन, कहाँ चाहिँ जानुभयो होला त? घर छोडेर जाँदाखेरि त छिट्टै फर्किआउँछु, पुग्ने बित्तिकै फोन गर्छु भन्नुहुन्थ्यो। न फोन, न एसएमएस, न चिठी। कहाँ जानुभयो होला? यो कुरा म कसलाई भनौँ? सासु आमालाई भनौँ त उल्टै म यातना सहेर बस्नु परेको छ।
तँ चाहिँ के गरेर बसेकी?
लसुन कुटिरहेको आमा,
लसुन कुटेर खाने हैसियत छ तेरो?
मैले के गरेको छु सधैँ गाली गर्नुहुन्छ।
धेरै थुत्रो नचला। ऊ छोराको पनि 3-3 महिना भइसक्यो, तँलाई त फोन गर्छ होला नि, तँ पनि त्यहीसँग जा।
आमा, म तपाईँको बरु सेवा गरेर बस्छु, मलाई घरबाट निस्केर नजानु, जा नभन्नु आमा, मेरो को छ आमा?
भयो भयो, जहाँसुकै जा,
एउटा तपाईँले छोरी जस्तो बनाएर बुहारी भित्राइसकेपछि यस्तो भन्न पाउनुहुन्न आमा, मेरो पनि केही अधिकार छ यो घरमा।
आफ्नो बाटो लागेर जा, धेरै थुत्रो नचला।
तपाईँको छोरो पनि 3 महिना भइसक्यो घर छोडेर गएको, न फोन न एसएमएस, अत्तो पत्तो छैन।
तँलाई फोन गर्ने पैसा पठाउने गर्दा होला नि, मलाई पो गर्दैन त।
बिन्ती छ आमा, मलाई दुःख सुख गरेर खाने ठाउँ दिनुहोस्, बस्ने ठाउँ दिनुहोस्
ल जुरुक्क उठ, तँ यहाँबाट गएर उठिहाल, जुरुक्क उठ, उठिहाल यहाँबाट, उठ भनेको सुन्नुहोस्।
आमा।
तँलाई यहाँ बस्ने अधिकार छैन। छोरो त गएको, तँलाई यहाँ किन गइहाल यहाँबाट। तँलाई यो घरमा बस्ने एक छैन दुई छैन, गइहाल यहाँबाट गइहाल। छोरोले पैसा पठाएको सबै तैँले खाएर सकिस् छैन, तँलाई राखेर के गर्नु? ल तँ पनि गइहाल यहाँबाट। पक त, म तेरो लुगा सुगा लिएर आउँछु, तँ पनि बस्नु पर्दैन यहाँ। म ढुक्क त हुन्छ मलाई। पक त लुगा लिएर आउँछु म, पक त। तँलाई कहाँ राख्छु र?
अखिलेश तँलाई त आज म यो घरबाट ननिकाल छोडिदिन्छु। यो लुगा लगाएर गइहाल, एक नम्बर दुई उठेर गइहाल यहाँबाट। पैसा जति सबै खाइ कुम्ल्याएर अहिले बल्ल ढुक्क भयो तँ गएपछि मलाई।